पनि बोल्दैनौँ, दर्दनाक चित्कार हुँदा पनि बोल्दैनौँ, अन्याय र अत्याचार हुँदा पनि बोल्दैनौँ, दर्दनाक चित्कार हुँदा पनि बोल्दैनौँ। स्वार्थको पहाड चढेर चट्टान भएछौँ, आफ्नै सांस्कृतिक धरोहर अतिक्रमण हुँदा पनि बोल्दैनौँ। यही रचना सँगसँगै आदरणीय दर्शक महानुभावहरू, आदरणीय संस्कृति प्रेमी महानुभावहरू, म आदिवासी जनजाति साहित्यकार तथा लेखक महासंघको केन्द्र बढीको तर्फबाट तपाईँहरूसँग एकबद्धता जनाउनको लागि र यो आन्दोलनको निरन्तर निरन्तर रूपमा आँधीबेरी ल्याउनको लागि यहाँ उपस्थित भएको छु। आज जति गर्नुपर्ने कुराहरू पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, आदरणीय डाक्टर साहबहरूले र आन्दोलनमा आउनुभएकोहरूले, यो होइन जो हामी यहाँ मञ्चमा उभिएर चाहिँ ठुल्ठुलो स्वरमा चर्केर कराइरहेका छौँ, हामी मात्रै देखा परिरहेका छैनौँ। जो जो यहाँ परदेखि पर चोकदेखि तलबाट चाहिँ धेरै समयहरू खर्चेर आउनु भएको छ, परिश्रम खर्चेर आउनु भएको छ, उहाँहरूलाई पनि हृदयबाट नै मुक्कुमलुङ यो पुनर्स्थापना गर्नको लागि म काङसोरी सलाम टक्राउन चाहन्छु। र यो सलामको लागि यस्तै जोस र जाँगरहरू निरन्तर रूपमा हामी लिम्बूहरू फेसबुक सञ्जालहरूमा कतै पनि भाँडिरहेको कसैले भनिरहेको छ र भन्छन्, औधी दाइले एकचोटि भन्नुभयो काठमाडौँमा, लिम्बूहरू टुक्रा टुक्रा छन्, पूर्वमा कहीँ पनि यी जोडिएका छैनन्, यिनीहरू सधैँ टुक्रा टुक्रा भनेर भन्नुहुन्थ्यो। तर पछाडि त ठुला पार्टीहरू पनि टुक्रे, टुक्रिसकेको देखिसकेपछि हामीलाई त हाम्रो मानसिकतामा भ्रष्टीकरण गरिँदो रहेछ, अपराधीकरण गरिँदो रहेछ। आजको यो माहौलले के प्रमाण गर्यो भने हामी हाम्रो संस्कृतिको हिसाबमा, हाम्रो भाषाको हिसाबमा, हाम्रो साहित्यको हिसाबमा, हामी राजनीतिक हिसाबमा अब एक हुने दिन आएको रहेछ र त्यो परिणाम, त्यो फल र त्यो रिजल्ट आज यो हो भन्न चाहन्छु। र त्यसरी नै हामीले यो मुक्कुमलुङ यो हो कि होइन, हाम्रो संस्कार संस्कृतिको स्थल यो हो कि होइन, वास्तवमा यो त तलबाट सारेर यहाँ ल्याइएको रहेछ। त्यो सबैभन्दा वास्तविक मुक्कुमलुङ अथवा हामीले युमामाङ त तल रहेछ नि त, तल मानेकोलाई अप्ठ्यारो ठाउँ छ, त्यहाँ जान सकिँदैन, त्यो अत्यन्तै लडेर मर्छ भनेर भ्रष्टीकरण गरेर त्यो बाटोलाई अप्ठ्यारो बनाइरहेको रहेछ। हामीले के सोच्नुपर्छ भने यो राज्य सत्ताले जहिले पनि हाम्रो मानसिकताहरूमा हाम्रो ठाउँहरू सबैभन्दा अप्ठ्यारो छन्, हाम्रो संस्कृतिहरू भद्दा छन्, हाम्रो संस्कृतिहरू सहन सकिँदैन भनेर हामीलाई यतिसम्म अफिम जस्तो लत बनाइसकेको छ। र त्यसैले मित्रहरू, काङ्ग्रेसको तपाईँहरूको पार्टीहरूमा प्रत्येक सभाहरूमा च्याब्रुङ बोकेर जानुहुन्छ, तपाईँहरू एमालेको कार्यक्रममा च्याब्रुङ बोकेर सांस्कृतिक आन्दोलन भनेर जानुहुन्छ, तर यो कार्यक्रममा तपाईँहरू किन आउनुहुन्न च्याब्रुङ बोकेर? प्रश्न छ, संसारको लिम्बूहरूलाई प्रश्न छ। किनभने सांस्कृतिक अतिक्रमण, जब भाषा मर्छ, जब संस्कृति मर्छ, मरिसकेपछि आदिवासीहरूको जिउँदो जिउँदो इतिहास मर्छ। यो अलिकति आज अघि बढी कराइएछ, त्यो कराएको हुनाले पनि भइसजी सुकिरहेको हुनाले यो तलको स्थान छ जुन हाम्रो युमाको जहाँनिर पहिला सुरुवात भयो, त्यो यो मुक्कुमलुङ छ युमाको, त्यसलाई हामीले फेरि पनि संरक्षण गर्नुपर्नेछ। विश्व जहाँ जहाँबाट टेलिभिजन हेर्नु भएको छ, फेसबुक लाइभ हेर्नु भएको छ, हाम्रो संस्कृतिको लागि तपाईँ 1 मिनेट जहाँसुकै, चाहे तपाईँ अमेरिकामा हुनुहोस्, बेलायतमा हुनुहोस्, तपाईँ कोरियामा हुनुहोस्, चाहे जुनसुकै विश्वको कुनामा हुनुहोस्, 1 सेकेन्ड अथवा 5 मिनटसम्म मुक्कुमलुङ सांस्कृतिक धरोहरमाथि कसैले अतिक्रमण गर्छ भने मुक्कुमलाई बचाउनुको लागि भनेर चाहिँ यो सांस्कृतिक अतिक्रमण गर्न पाइँदैन भनेर उठिदिनुहोस्, आवाज दिनुहोस्, त्यो आवाज पनि काफी हुनेछ हाम्रो सांस्कृतिक धरोहर बचाउनको लागि भन्छु। र त्यो सँगसँगै अर्को के भन्छु भने यो आन्दोलन भनेको पहिलो चरण मात्रै हो, पहिलो चरण मात्रै हो र अझै पनि यो कास्टिङ मात्रै हो। यति यो दमन शोषण गर्यो भने हामी आन्दोलनको आँधीबेरी ल्याउन र सांस्कृतिक धरोहरहरू बचाउनका लागि निरन्तर लाग्नेछौँ भन्दै म साङसेन पदाक मेरो यो मन्तव्य यहीँ नै शेष गर्न चाहन्छु। सर, नमस्कार।
Yarik yarik nogen adangba Sangsen Limbuji आफ्नो सानो।